चटपट बन्दैछ है। ल यहाँ हेरे, ए बास्ना खा होला यहाँ। कस्तो लाग्यो त? बवाल छ। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। त्यसपछि म पनि यहाँ एकदमै आरामै छु। होप तपाईँहरू पनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला भन्ने एकदमै होप राखेको छु अनि आशा छ। अनि साथीहरू अहिले चाहिँ म गाउँमा छु। अनि त्यसपछि किन गाउँमा छु भन्दाखेरि सानो हामीले पनि केही काम गर्न लागिरहेको छौँ कि यहाँ। के काम भन्दाखेरि हाम्रो गाउँमा 1,50,000को चाहिँ म्याच चल्दैछ साथीहरू। 1,50,000 चाहिँ के को भन्दाखेरि भलिबल म्याचको चाहिँ 1,50,000को म्याच चल्दैछ। त्यस कारण त्यो म्याचमा चाहिँ हामीले पनि सानो स्टल राखेका छौँ। हाम्रो स्टल चाहिँ के छ भन्दाखेरि पानीपुरी चटपटको साथीहरू। हामीले गत वर्ष पनि गरेका थियौँ। तपाईँहरूले भ्लग हेर्नु भएको छ भने चाहिँ होप तपाईँहरूलाई थाहा छ, थाहा छँदैछ। हामी मजाले इन्टरटेन गर्दै मजाले चाहिँ हामीले सेल पनि गर्नेछौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ मैले ट्याक्क सबै कुरा त्यहीँ देखाउँछु है त साथीहरू। ल ओके साथीहरू, हाम्रो स्टल चाहिँ यो एकदम भर्खरै हामी सामान ल्याएर ट्याकटुक्क पारेर राखेका छौँ। अनि त्यसपछि अरू अरू स्टलहरू चाहिँ यतै यतै छन् होइन। अनि जस्ट ओभरलुक चाहिँ म एकचोटि तपाईँहरूलाई सर देखाइदिन्छु क्या। हाम्रो लुक चाहिँ यहाँ यस्तो छ होइन। र अहिले चाहिँ सेटअप गरिसकेपछि फेरि तपाईँहरूलाई देखाउने नै छु। अनि यता हाम्रो अरू स्टलहरू चलेको छ। यहाँ चाहिँ म्याच सुरु भइसकेको छ। यता चाहिँ निस्तीको यो व्हाइट ड्रेसमा निस्तीको छ।
भर्खरैदेखि पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाका वडा सदस्य आदरणीय पूर्णबहादुर गाहाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अनि व्हाइट प्लस पिङ्कमा उता चाहिँ कुन कलर हो त्यो पिङ्क पिङ्क टाइप नै रहेछ त्यहाँ नि। उताको चाहिँ निस्दी, उयो उताको चाहिँ न्यू होराइजन, अनि यताको चाहिँ निस्तीको चाहिँ म्याच हुँदैछ है त यहाँ।
अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्वृत्त माध्यमिक विद्यालयका शिक्षक रामबहादुर गाहाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि यहाँबाट ट्याक्क यता अरू चाहिँ हाम्रो स्टल यतापट्टि लास्टतिर बनाएको। गत वर्ष चाहिँ हामीले यहाँ बनाएको थियौँ, तर अहिले चाहिँ यहाँ छौँ। किनभने ठाउँ लोकेसन चुज गर्ने बेलामा ढिलो भयो हामी च्या। Anyway no worries, we will do best है त। ल हाम्रो लगभग लगभग सेटअप भइसक्यो यहाँ चाहिँ। यहाँ चाहिँ चटपटको लागि काँक्रोहरू, चाउचाउहरू होइन, यी सबै आइटमहरू यहाँ। अनि पानीपुरीको लागि यता छ। यहाँ मैले मसलाहरू बनाइसकेँ। अहिले चाहिँ ढाकेर राखेको प्लास्टिकले, अरू केही नभएर होइन। अनि यहाँ चाहिँ हाम्रो पानीपुरीको लागि पानी दामी भएर बसेको छ। अब आउने बित्तिकै झ्याप कि झ्याप, झ्याप कि झ्याप दिइहाल्नु पर्ने हुन्छ हामी चाहिँ। ल हाम्रो यहाँ पानीपुरीको लागि फिलिङको लागि चाहिँ मसला बनाउँदै टक्क लगाएर झ्यापको यसले चाहिँ यता चटपट रन्काउँदैछ फेरि यता होइन, यहाँ रन्किराखेको छ है।
त्यत्तिकै बिहा बिहा भन्दै भोलि फेरि पाइनँ।
ल चटपटे पनि पानीपुरी पनि सबै बन्यो है यहाँ।
ल।
ल हाम्रो यहाँ चटपट बन्दैछ है, झ्याम कि झ्याम। ल म चाहिँ यहाँ चाहिने सामानहरू हाल्दैछु, अनि हल्का बदामहरू पनि हालिदिइहालौँ। ल ल पानीपुरी चटपट यता है, यता कलरिङ हालिदिउँ। यो चाहिँ अमिलो हो, तेल। चटपट आयो, मिक्सअप भयो। हाल र मलाई बजेले त्यहाँ के भन्नुभयो त्यस्तै गरेर बस्छ। ल यहाँ देखा भाइ, यहाँ यो आइटम देखाउने नि। ल यहाँ हेरे, ए बास्ना खा होला यहाँ।
भिडियो गर्दै।
ल ल पैसा भयो। ल तिमीलाई होइन तिसको, तिसको बिसको, तिसको यो। ल ल ल ल ल पानीपुरी चटपट यता यता। भाइ कान्छा सोध्न कान्छा उहाँहरूलाई कस्तो लाग्यो भनेर।
कस्तो लाग्यो?
अझै अझै।
अँ युट्युबर हो त। अँ भनिदिनु न कस्तो भयो अरे यो।
ए राम्रो छ।
ल भाइहरू कस्तो लाग्यो त हाम्रो पानीपुरी भन्दाखेरि खाँदैछु दाइ हो क्या, खाँदैछु। ल कस्तो लाग्यो त?
बवाल छ।
बवाल छ। टेस्ट कस्तो लाग्यो?
दाइकोमा आउनु पऱ्यो खाना ट्याक्क।
अँ दाइकोमा आउनु पऱ्यो। ल अनि यता हाम्रो सानो भाइलाई कस्तो लाग्यो त? बवाल कि कस्तो लाग्यो?
बब्बाल। हाम्रो दाइ नै ह्यान्डसम हुनुहुन्छ होइन, दाइले बनाइदिएको दाइ।
अँ खाँदैछ केटाहरू, बोल्न सकेको छैन नि, अरे बोल्न सकेको छैन अरे। ल सोलिदिनु भनिदिनु पऱ्यो कस्तो लाग्यो हाम्रो चटपट? दामी छ।
सबैजना यहाँ ट्विन्सको चटपट खाइदिन आउनु।
ओके दामी छ, मिठो लाग्यो।
ल ओके, धन्यवाद दाइ। ल यो चाहिँ हाम्रो भाइहरू गाउँदेखि टक्क लाएर पानीपुरी चटपट खान आएको छन् है। यहाँ पानीपुरी सकिसके, पानीपुरी अब चटपट यहाँ। के छ त भाइ, कस्तो लागिरहेको छ त हाम्रो? बवाल छ, ठिक छ? Any comment? No comments, everything is okay? Okay, thank you very much guys. ल है त, ल पानीपुरी चटपटको पैसा है, काम गरेपछि आइहाल्छ पैसा गरेर। This one is day two, हाम्रो डे टू भन्दा पनि लास्ट डे हो आज चाहिँ हाम्रो। त्यही भएर यहाँ चाहिँ मान्छेहरूको लास्ट क्राउड चाहिँ लास्ट छ। म तपाईँहरूलाई सर मान्छेहरूको क्राउड देखाइदिन्छु त्यतापट्टि। बारी बारी सब मान्छेहरू
संस्थाबाट प्रस्तुत गर्ने महानुभावहरू आज सम्पन्न हुँदैछ। यस अवसरमा गाउँपालिकाको अध्यक्षको हैसियतले यहाँहरूको बिचमा केही कुरा राख्न चाहन्छु।
माथि माथिसम्म पुरा मकै बारीतिर के के बारीतिर सबै।
हामीले पूर्व खोला गाउँपालिकामा यो
हेलो साथीहरू, अब हामी चाहिँ श्याम राणाको गीत चाहिँ हेर्न जानुपर्ने हुन्छ। श्याम राणाको डान्स हुँदैछ। सो let's see मान्छेको क्राउड। हामी चाहिँ थोरै अगाडि जाउँ होइन, अनि त्यहाँबाट पनि हेरौँ है त। थोरै अगाडि जाउँ, श्याम राणाको अनुहार हेरिहालौँ। ल क्राउड यहाँ छ।
ए नचिनेको न कहिल्यै जाने कपाल पालीकै मायाले तानेको, नचिनेको न कहिल्यै जाने कपाल पालीकै मायाले तानेको, टाढा मलाई नि टाढा चस्कादीको डाँडैमा घर छ, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर छ, माछी काँडे डाँडैमा घर छ। हो कि होइन?
नाच यहाँ भेराइटी भेराइटीको नाचहरू हेर्न सकिन्छ है त।
कस्तो लागिरहेछ? ओके, सबैप्रति सम्मान छ, रमाइलो भइरहेको अवस्था छ। यो सिलुवा गाउँमा आउँदाखेरि म 2063-64मा उहाँ काठमाडौँ जाँदाखेरि भेटेको साथी हिरा श्रेष्ठ भन्ने चिन्नु भएको छ?
एकचोटि
हो, सिलुवा घर भन्नुहुन्थ्यो।
अगाडि जाउँ, अगाडि जाउँ है।
उहाँले पनि एउटा गीत दुईटा निकाल्नु भएको थियो, त्यसपछि बिहा भयो होला। छोरी मान्छेलाई गाह्रै छ। ऊ बेलामा हाम्रो आमा बाउले ए गिदार नहिर्के, गिदाउने नाच्ने मान्छेलाई दुखिया हुन्छ कि बाबु नगिदा भन्थे। अहिले यी हेर्नुहोस् त, अहिले यही गिदाउने मान्छेले देश विदेश खाछ। त्यो बेलामा त्यो जमानामा हाम्रो दाइहरूको जमाना कि रामेश्वर दाइहरूको जमाना त्यति अवसर थिएन। अहिले त हात हातमा युट्युब छ, त्यही भएर अवसर छ। तपाईँहरूसँग पनि प्रतिभा छ भनेदेखि अन्तर्निहित प्रतिभालाई अगाडि ल्याउनुहोस्। जे जान्नु भएको छ त्यसलाई अगाडि ल्याउनुहोस्। खेलकुदमा जान्नु भएको छ राम्रो गर्नुहोस्। राजनीति गर्छु भन्नुहुन्छ भने बुझेर जानेर समाजलाई अझै राम्रो सुन्दर हराभरा बनाउने किसिमले गर्नुहोस्। गीत सङ्गीत जान्नु भएको छ भने त्यही अनुसारले गर्नुहोस्। रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग मात्रै पनि ढङ्ग पनि हुनुपर्छ। ल, हाम्रो अन्तर्राष्ट्रिय रेफ्री हाम्रो विकास दाजु, how are you? ए चापकोटमा धान फल्छ, पालपालमा फापर, मन पर्ने सिलवाली बसेकी कहाँ पर। चापकोटमा धान फल्छ, सिलवामा फापर, मन पर्या मोयालु बसेकी कहाँ पर। बसे है पाले दाइ गेटलाई
भाइरल।
भरे आउनेछु मायालु भेट्न, भरे आउनेछु मायालु भेट्न।
ल सक्यो, श्याम राणाको गीत पनि हामी हेरियो, मजा आइहाल्यो।